वास्तुशास्त्र अनुसारले त केही वास्तुहरू त चाहिँ अलिकति नमिलेको जस्तो पनि देखिन्छ।
तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपदे ते ग्रहस्रामि लाभस्तेषां।
तर आज चाहिँ जिन्दगीमा पहिलोचोटि दोहोरिगित प्रतिष्ठान गठन गरेर यो उपलब्धि, आज यो सबैले गरेको मायाको यो एउटा चिनो घर, त्यहाँ हामीले आफ्नो घरमा प्रवेश गर्न पाउँदा वास्तवमा स्थापना कालदेखि आफूले स्थापना गर्दादेखिको संस्था भएको हुनाले खुसीको कुनै सीमै छैन।
यति धेरै खुसी कि त्यो प्रश्नै नगरेको भए पनि हामीहरू भित्रैदेखि नै खुसी छौँ। यो प्रतिष्ठानका लागि मान्छे प्रतिष्ठान के हो, प्रतिष्ठान भन्दै दौडिन्छन् कलाकारहरू, के रहेछ प्रतिष्ठान, के गर्छ भन्ने कुरा हामीले क्रमशः देखाउँदै गएका छौँ।
एकदमै खुसी, एकदमै खुसी। अहिलेसम्मकै अब यति धेरै वर्षको इतिहासमा पहिलो पटक हामी सबै कलाकारहरू देश तथा विदेशमा रहेको लोकदोहोरीसँग आबद्ध तथा लोकदोहोरी गीतलाई माया गर्ने शुभचिन्तकहरूको साथ सहयोगले, मायाले आज यो सपना चाहिँ साकार हुन पुगेको छ।
आजदेखि भाडामा बस्नु पर्दैन, हाम्रो घर छ है, हामी संस्थाको घर छ है भन्ने एउटा भएको छ।
24 घण्टा रमाइला र महत्त्वपूर्ण जानकारीहरूको लागि क्या रमाइलो टिभीलाई सब्सक्राइब गर्नुहोला।
सचिवज्यूलाई पनि सम्झिरहेको छु, पिएन सापकोटाज्यू। सबैलाई सम्झँदै सम्पूर्ण अतिथिहरूलाई धेरै धेरै धन्यवाद दिँदै
संरक्षक प्राज्ञ आदरणीय प्रजापति पराजुलीज्यू, पूर्व अध्यक्ष संरक्षक प्राज्ञ आदरणीय दुर्गा रायमाझीज्यू, पूर्व अध्यक्ष वरिष्ठ गायक आदरणीय पुरुषोत्तम नेउपानेज्यू, मञ्चमा आसीन नेपाल सरकारका पूर्व सचिव, विशेष गरी संस्कृति पर्यटन मन्त्रालयका सचिव र उहाँले धेरै समय भूमि सुधार मन्त्रालयमा पनि आफ्नो चाहिँ सेवा पुर्याउनु भएको थियो आदरणीय कृष्ण प्रसाद देवकोटाज्यू, मञ्चमा आसीन आदरणीय सल्लाहकारज्यूहरू, मानव सदस्यज्यूहरू, आजीवन सदस्यज्यूहरू, कलाकार साथीहरू, पत्रकार साथीहरू, समाजसेवीज्यूहरू, सहयोगी दाताहरू र समग्रमा नेपाली लोकदोहोरी गीत सङ्गीतलाई माया गर्ने र हाम्रो संस्थालाई माया गर्ने दाजुभाइ तथा दिदीबहिनीहरू, र आज हामी हाम्रो संस्थाले देखेको एउटा सपना, हजारौँ सपना मध्येको एउटा सपना मात्रै आज पुरा भएको छ र यो सपनासँग पनि अरू धेरै सपनाहरू जोडिएर अरू सपनाहरू देख्ने बाटोहरू पनि खुलेका छन्। र आज यो भवन त नभनौँ, यो घर भनौँ। कतिपय साथीहरूले बजारमा हल्ला गरिसक्नु भएको छ अरे, भवन भनेको त ठुलो हुन्छ, त्यो त घर हो भनेर। घर होइन, झोपडी नै सही। यो झोपडीको समुद्घाटन गर्ने जुन मौका, जुन अवसर यहाँहरूको योगदानले, यहाँहरूको मायाले, यहाँहरूको सद्भावले हामीलाई प्राप्त भएको छ। र यसका लागि म प्रतिष्ठानको स्थापना गर्नुहुने सम्पूर्ण त्यति बेलाका संस्थापनकालका आदरणीय पदाधिकारी तथा चाहिँ सदस्यज्यूहरू लगायत हालसम्म हामीलाई साथ दिनुहुने, सहयोग गर्नुहुने सम्पूर्ण प्रतिष्ठान परिवारका दाजुभाइ दिदीबहिनीहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। मैले यहाँ धेरै कुराहरू केही भनिराख्नु पर्दैन, हामीले अरू धेरै कामहरू गर्नु छ। यहाँ मैले विभिन्न इन्टरभ्यू समेत सुने, प्रतिष्ठानले जाओ घर बनाएर मात्रै हुन्छ भनेको पनि सुनिराखेको छु। हुँदैन, हाम्रा धेरै कुराहरू छन्, धेरै लक्ष्यहरू छन्, हामीले गर्नुपर्छ। तर यो पनि सानोतिनो उपलब्धिको रूपमा हामीले लिनुपर्छ। म आग्रह गर्न चाहन्छु, राम्रोलाई राम्रो भनौँ। बाहिरबाट हेर्दाखेरि सजिलो हुँदो रहेछ, तर काम गर्न असाध्यै गाह्रो हुने रहेछ। धेरै पसिनाहरू बगेका छन्। प्रतिष्ठानको वर्तमान कार्य समितिका साथीहरूले जुन मेहनत गर्नुभएको छ, विशेष गरी अब आदरणीय वरिष्ठ उपाध्यक्ष रमेश विजीज्यूभन्दा तलका साथीहरूको त दायित्व नै हो, तर निवर्तमान अध्यक्ष चन्द्र शर्माले यति धेरै दुःख गर्नुपर्ने, यति धेरै पसिना बगाउनु पर्ने, स्वरै सुकाउनु पर्ने, ज्वरै काट्ने गरी काम गर्नुपर्ने उहाँलाई जबरजस्ती थिएन, तर उहाँले संस्थाको लागि जुन योगदान दिनुभयो, म सबभन्दा पहिला उहाँलाई धन्यवाद दिन चाहन्छु। संस्थापक अध्यक्ष अमर वीर गुरुङ दाजुको निर्देशन, आशीर्वाद, आदरणीय प्रजापति पराजुली दाई, आदरणीय दुर्गा रायमाझी दाई, आदरणीय पुरुषोत्तम नेउपाने दाईको साथ, सहयोग र मायाले हामीले धेरै सहजता महसुस गर्यौँ र धेरै एउटा चाहिँ साथ र मायाको आभास पायौँ।
हामी धेरै ठाउँमा घुम्यौँ पनि, जग्गा खोज्दै जग्गा खोज्दै यति ठाउँमा घुम्यौँ, त्यो कुनै लेखाजोखा छैन। हामीले बुढानीलकण्ठमा लगभग 2 रोपनी 4 आना जग्गा त्यहाँको वडा टोल र त्यहाँको नगरपालिकाबाट पनि पास बनाएर राखेका थियौँ, तर सरकारको एउटा नीतिले गर्दाखेरि हामी रोक्यौँ। र त्यसका लागि म सबभन्दा पहिला यो घर यहाँ जग्गा किन्नुमा आदरणीय दुर्गा राणा दाईको एउटा चाहिँ एक दिनको भेट, हामी त्यताभन्दा यतातिर लगाउँ, बरु थोरै जग्गा होस्, हाम्रो आफ्नै घर बनाऊ, भोलि चाहिँ लिजमा लिँदाखेरि विभिन्न प्रक्रिया होला, सरकारका विभिन्न नियमहरू आउलान्, त अप्ठ्यारो होला, बरु 2 आनामा हो भने आफ्नै घर बनाऊ न। उहाँले एक दिन मलाई भन्नुभएको कुरा याद छ। त्यसपछि मलाई हो त नि भन्ने लागेर म त्यतातिर पनि लागेँ र त्यसको
मैले अस्ति बेचिदिएँ नि शुक्रबार, सस्तोमा बेचिदिएँ नि मैले 18,000मा।
र वर्तमानसम्मका धेरै कुराहरू हामीले धेरै पटक गरेका छौँ र आदरणीय अध्यक्ष बद्री पङ्गेनीज्यूको राष्ट्रिय लोक तथा दोहोरिगीत प्रतिष्ठानलाई भाडाको कार्यालयबाट अब एउटा हार्दिक स्वागत गर्न चाहन्छु। र यति बेला हामीले सुरुवात गर्दा।
यो भिडियो खिच न पहिला। मैले
देव विद्याबलं दैवबलं तदेव लक्ष्मीपदे ते ग्रहस्रामि लाभस्तेषां।
2 मिनट। ए बाबु, त्यो बाहिरको करमात्र ल्याउँ त। ओ त्यो कर्म, ए गुरु, त्यो करमात्र बागमती अञ्चली काष्ठमण्डपे पाशुपति गुह्य काल्याश्च उत्तर दिग्भागे वृद्ध नीलकण्ठ भगवान चरणस्थले टोखा नगरपालिका धापासी ग्रामे।
त्रिपादस्यामृतं दिवि त्रिपादोर्ध्वसक्रे वायव्या नारण्या ग्राम्या सजे तस्माद्धन्या देवाजन्यमतन्वत वसन्तोऽस्यासीधाझङ्घ्रिग्मैद्मः शरतस्यास्य।
गुरु अहिले के हुँदो यहाँ चाहिँ अहिले?
हजुर, यो आज यो राष्ट्रिय लोक दोहोरी प्रतिष्ठानको यो चाहिँ नयाँ भवनको गृह प्रवेश हो आज। र हाम्रो चाहिँ यो टोखा नगरपालिकाको प्रमुख ज्यूबाट चाहिँ लगायत हाम्रो राष्ट्रिय लोक दोहोरी प्रतिष्ठानको अध्यक्षज्यू श्री बद्री बङ्ग्यानीज्यूबाट समुद्घाटन, नयाँ घरको चाहिँ समुद्घाटन भयो र गृह प्रवेशको कार्यक्रम चाहिँ हामीले आज गऱ्यौँ। र अब साथै आज कुनै पनि नयाँ घरहरू बन्दाखेरि नयाँ घरमा वैदिक विधिले हवनादि यज्ञहरू गर्नुपर्दछ। हवन नगर्दासम्म वैदिक मन्त्रहरू त्यो घरमा चाहिँ नहुँदासम्म एउटा हजुरको एउटा श्लोक पनि छ, न विप्रपादोदककर्दमानि न वेदशास्त्र ध्वनिवर्जितानि स्वाहा स्वधाकार विवर्जितानि मसान तुल्यानि गृहानि तानि भन्ने एउटा श्लोक छ। जुन घरमा ब्राह्मणले टेकेको हुँदैन, ब्राह्मणको चाहिँ पाउ परेको छैन, त्यो घर न वेद शास्त्र न त्यो घरमा कुनै वेदका मन्त्रहरू, न कुनै शास्त्र भागवतहरू, कुनै गीताहरू, यस्ता चाहिँ शास्त्रहरूको चाहिँ मन्त्रहरू शब्दहरू उच्चारण भएको छैन भने त्यो घर र पितृहरूको लागि तर्पण आदिहरू गरिएको छैन, श्राद्ध आदि गरिएको छैन भने त्यस्तो घर मसान तुल्यानी गृहानी तानी त्यो एउटा श्मशान घाट समानको घर हुन्छ भन्ने हाम्रो चाहिँ शास्त्रीय प्रमाण छ। त्यो प्रमाणको आधारमा हामीले चाहिँ षोडश कर्महरू हुन्छन्। जस्तै मान्छेहरू जन्म भयो, मान्छेको जन्म भयो भने उसका जन्मदेखि मृत्युसम्मका षोडश कर्म हुन्छन्। त्यस्तै घरका पनि चाहिँ षोडश कर्म हुन्छन्। त्यस अन्तर्गतको यो एउटा गृह प्रवेश हो। गृह प्रवेशमा चाहिँ हवन आदि गर्नुपर्छ। हवन गरियो भने हजुरको यो यहाँको यो चरहोर, घिउ, जौ, तेल आदिले र वैदिक मन्त्रहरूले हवन गरियो भने यो घर पुरै शुद्ध हुन्छ। यहाँ कुनै भूत प्रेतहरूको चाहिँ वास हुँदैन, घरमा शान्ति आउँछ, कुनै अनिष्ट हुँदैन भन्ने वैदिक परम्परा अनुसारले यो एउटा शास्त्रीय प्रमाणको आधारमा हामीले चाहिँ गृह प्रवेशको साथसाथै आज चाहिँ यो गृह हवन पनि हामीले चाहिँ गर्दैछौँ।
यो घर चाहिँ कस्तो छ वास्तु अनुसार चाहिँ पश्चिमतिर उत्तरतिर फर्केको छ मूल ढोका होइन, कस्तो छ यो चाहिँ अलिकति तपाईँको नजरमा चाहिँ?
हजुर, अब अहिले एउटा यो के हुन्छ भनिबक्सिन्छ भने हामीले एउटा सानो जग्गामा हामीलाई एउटा बाध्यता पनि छ। हाम्रो सानो 3 आना, 4 आना, 2.5 आनाको यस्तो हामीले जग्गा किन्छौँ। त्यो जग्गामा हामीले चाहिँ घर बनाउँदाखेरि पुरै वास्तुहरू मिलाएर बनाउँदाखेरि अब हाम्रो त्यो मिल्दैन।
होइन, तर के गर्नु तपाईँले भन्नुहोस्, एड्रेस चाहियो तपाईँ यहाँ
हजुरको चाहिँ पहिला जग्गाको बनौटै त्यस्तै हुन्छ। जग्गाको बनौट त्यस्तै भयो भने त्यो घरलाई अब कता फर्काउने कसरी गर्ने भन्दा हाम्रो कोठाहरू हरेक कुराहरू नमिल्ने भएको हुनाले अब केही वास्तुहरू त अब यसो हाम्रो वास्तुशास्त्र अनुसारले त केही वास्तुहरू त चाहिँ अलिकति नमिलेको जस्तो पनि देखिन्छ। तर समग्रमा अब घर निर्माण भइसक्यो भने त्यसका पनि विधानहरू छन्, पद्धतिहरू छन्।
तपाईँले एक सप्ताहसम्म गर्नु कुरा केही गर्नै पर्छ, 5 मिनटलाई 7 कहाँ हुन्छ?
पूजा आजा आदि इत्यादिहरूबाट हाम्रो त्यसको दोष नलागोस् भनेर हामीले त्यो विषयमा हामीले पूजाहरू पनि अगाडि बढाएका छौँ।
यो भवनको मूल ढोका चाहिँ पश्चिमतिर फर्केको छ होइन, घर प्रवेश गर्ने उत्तरतिर फर्केको छ।
पूजा गरेका छौँ। हौ
यो कतिको लक्की हुन्छ? यो त घर नभइकन एउटा अफिस कार्यालय हो होइन, कतिसम्म उपयुक्त?
हजुर, एउटा हामीहरू आफू चाहिँ एउटा बस्ने घरहरू भएको हुनाले त्यसको हामीले चाहिँ पश्चिमतिर ढोका भएर पूर्वतिर चाहिँ हामी फर्केर गृह प्रवेश गर्दा त्यसलाई उत्तम मान्छ। त्यसै पनि हजुरको दक्षिणतिर ढोका भएर उत्तरतिर मुख गरेर हामीले भित्र प्रवेश गर्दा त्यसलाई पनि उत्तम मान्छ। तर अब हाम्रो यो समयको कारणले अलिकति के अरे यो जग्गाको ठाउँको अलिकति कारणले हाम्रो चाहिँ यो एउटा यो हाम्रो एउटा यो चाहिँ दक्षिणतिर चाहिँ हामीले चाहिँ मुख गर्नु पर्यो, उत्तरतिर हाम्रो ढोका भएको हुनाले यसलाई थोरै थोरै अलिकति यस्तो नभइदिएको भए हुन्थ्यो भन्ने त छ।
तपाईँले के गरेर स्क्यान गरेर जोड्नुहुन्छ होइन? सूचीबली हुन्छ कि यो स्क्यान गरेर
तर यसको चाहिँ दोष के छ भन्दा हाम्रो जो मूल एउटा गेट हो त्यो गेट हाम्रो चाहिँ पूर्व फर्केको हुनाले केही दोषहरू त्यो हाम्रो गेटले चाहिँ निवारण गर्ने भएको हुनाले त्यति दोष हामीले यसलाई मानेका छैनौँ।
गुरुको शुभ नाम?
मेरो विष्णु लामिछाने हो। मेरो घर चाहिँ दाङ। म प्युठान स्वर्गद्वारी गुरुकुलमा चाहिँ अध्ययन गरेको। म अहिले यहाँ पशुपति गौरीघाट बस्दछु। पशुपति राम मन्दिर हाम्रो चाहिँ आश्रम हो, त्यहाँबाट चाहिँ म आएको हजुर।
हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
एनिवे, तपाईँ क्या रमाइलो टिभी हेर्दै हुनुहुन्छ, यसलाई लाइक, कमेन्ट, सेयर अनि छ नि घन्टी बजाउन नभुल्नु होला।